आन्तरिक राजनीतिका मुद्दाहरूमा दलहरूबीच प्रतिस्पर्धा हुनु स्वाभाविकै हो। अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसले पार्न सक्ने कूटनीतिक प्रभावमाथि दलहरूको खेलाँची भने मुलुककै लागि घातक हुन सक्छ। भारत र चीन जस्ता शक्तिशाली देशले बीचमा बसेको नेपालमाथि अमेरिकाले समेत गहिरो रुचि राख्न थालेपछि कूटनीतिको अग्नि परीक्षा चलिरहेको छ। एमसीसी त्यसको पछिल्लो प्रकरण हो।
विश्व शक्ति बनिरहेका चीन र भारत नेपालका छिमेकी हुन्, तर दुवै मुलुकसँग सन्तुलन र कूटनीतिक सम्बन्ध राख्न नसक्दा बेला बखत विवादमा पर्ने गर्छ। 3 पटकसम्म नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसैपालि नेपाललाई दिँदै आएको सहयोग कटौती गरे। नेपालको पछिल्लो व्यवहारप्रति सन्तुष्ट छैन भन्ने यो ठूलो सन्देश हो। त्यसो त चीनका राष्ट्रपति सी जिनपिङले 23 वर्षपछि नेपालको भ्रमण गर्नु आफैमा उपलब्धि थियो, तर नेपालको राजनीतिक नेतृत्वले छिमेकी दुई शक्तिशाली मुलुकसँगको सम्बन्धबाट फाइदा लिन सकिरहेको छैन। यही बेला अमेरिका पनि सिधा नेपालतिरै सोझिएको छ। एमसीसीका रूपमा अमेरिका आउनु पैसा मात्र होइन, विश्वशक्ति राष्ट्रसँग नेपालको सिधा सम्पर्क अगाडि बढ्नु पनि हो। त्यसो त उसको स्वार्थ पनि हुन सक्ला, तर त्यसलाई राजनीतिक नेतृत्वको कूटनीतिले सन्तुलनमा राख्न सकेन।
पहिलो कुरा त हामीले अमेरिकाले के सोच्ला, भारतले के सोच्ला, चीनले के सोच्ला भन्ने हिसाबबाट मात्रै होइन कि पहिलो कुरा हाम्रो राष्ट्रिय हितमा के छ त्यो एकताली पहिचान गरिसकेपछि दोस्रो भनेको त्यसैको वरिपरि परिपक्व राजनीति हो भने त्यसैको वरिपरि न्यूनतम किसिमको प्रमुख राजनीतिक शक्तिहरूको बीचमा सहमति। तत्कालिक सत्ता र शक्ति आर्जन भन्दा पनि भविष्यको निम्ति पद्धति निर्माण हो।
पछिल्लो समय अमेरिकाको एमसीसी होस् वा चीनको बीआरआई, दुवै नेपाल जस्तो मुलुकको विकासका लागि अपरिहार्य सहायताहरू हुन्। तर नेपालको कूटनीति भने दुवैलाई देशको हितमा प्रयोग गर्न सक्ने भन्दा एक अर्को देश रिसाउने भयले बढी ग्रसित छ। झट्ट हेर्दा भारतले चुपचाप देखिए पनि उसको चासोलाई उपेक्षा गर्ने स्थिति देखिन्न।
ध्यान पुर्याउन सकेनौँ, कूटनैतिक परिपक्वता देखाउन सकेनौँ भने राष्ट्रले उपलब्ध गर्न सक्ने जति पनि फाइदाहरू हुन् त्यसको तुलनामा बेफाइदा नै जति हाम्रो हातमा फाँटमा हात लाग्छ। हाम्रो एउटा कार्यान्वयन तहमा चाहिँ दृढ इच्छापन र त्यो पनि के भनेदेखि नैतिकता र इमानसहितको कमसेकम नेतृत्व तहमा त्यो भयो भने यी धेरै कुराहरू सुधारिँदै जानेछ।
अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति मर्यादामा नेतृत्व गर्ने परराष्ट्र मन्त्रालय दैनिक प्रशासनिक कामभन्दा माथि उठ्न सकेको छैन। विश्वशक्ति राष्ट्रहरूबीच देखिएको ध्रुवीकरणले दबाव बढाउँदै गएका बेला झनै संवेदनशील बन्नुपर्ने राजनीतिक नेतृत्व दलीय र व्यक्तिगत स्वार्थमै अल्झिएको छ, जसका कारण स्वतन्त्र बुद्धिजीवी तथा परराष्ट्र मामिलाका जानकारहरू समेत यस्तो अन्यलको घडीमा बोल्दैनन्। यसले नेपाल कूटनीतिक रूपमा झन्झन कमजोर बन्दै जाने जोखिम देखिँदैछ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेल र क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।